नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
बजेट पुनर्लेखन गर्न सरकारलाई कांग्रेसको सुझाव, बजेटप्रति सर्वत्र असन्तुष्टि रहेको दाबी, कुनै सांसदले पनि चित्त बुझाउन नसकेको टिप्पणी।
दुग्ध किसानको जायज माग पूरा गर्न सांसद बर्तौलाद्वारा सरकारको ध्यानाकर्षण। डिडिसीबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब रुपैयाँ किसानले भुक्तानी पाएनन्।
काठमाडौंको न्युरोड क्षेत्रमा सवारी निषेध गर्ने महानगरको योजनाको स्थानीयद्वारा विरोध, व्यापार व्यवसाय ठप्प हुने भन्दै ऐतिहासिक पक्षको नजरअन्दाज नगर्न आग्रह।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा, युक्रेनमाथिको रुसी आक्रमणको उत्तर कोरियाद्वारा समर्थन।
र नेपाली क्रिकेटर दीपेन्द्रसिंह ऐरी आईसीसी टी–ट्वान्टी अलराउन्डर वरीयताको छैठौं स्थानमा, भारतका हार्दिक पाण्ड्या पछि परे। प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँगको भेटमा कांग्रेस मुख्य सचेतक रमेश लेखकले बजेटप्रति चौतर्फी असन्तुष्टि देखा परेको भन्दै बजेट पुनर्लेखन गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। उहाँले बजेटमा देखिएको असन्तुष्टि नसच्याए सरकारका बारेमा जनताको धारणा राम्रो नहुने जिकिर गर्नुभयो। मन्त्रालय लगायतका छलफलका क्रममा बजेट पुस्तिका च्यात्ने, रोस्टममा मौन बस्ने लगायतका क्रियाकलाप निकै लज्जास्पद भएको उहाँको भनाइ छ।
लज्जास्पद स्थिति देखा पर्यो र यसले नेपालकै इतिहासमा कमै विरलै भएका घटना हिजो भए। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ,
च्यातियो। हो, मौन धारण त्यही भएको छ।
मौन धारण भएको छ र सत्तापक्षकै मान्यजीहरूले यसको कटु आलोचना गरिराखेका स्थिति छ भने सदनभित्र कुनै पनि एकजना माननीय यो बजेटको विनियोजनसँग सन्तुष्ट हुनुहुन्न। असन्तुष्ट मात्रै होइन, सबैको धारणा के छ त भन्दा यो सिद्धान्त तह नै गलत विनियोजन भयो भनिसकेपछि अब म तपाईँहरू मार्फत नै प्रधानमन्त्रीजीलाई पनि अपिल गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो बजेटलाई तपाईँ रिराइट गर्नुहोस्।
उहाँले सुदूरपश्चिम लगायत पुरै देशभर विनियोजन गरिएको बजेटमा कुनै सांसदले पनि चित्त बुझाउन नसकेको धारणा राख्नुभयो। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथि मन्त्रालयगत छलफल भइरहेको बेला मन्त्रीहरूले आफ्नो क्षेत्र केन्द्रित धेरै बजेट विनियोजित गरेको भन्दै सांसदहरूले चर्को असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई विनियोजन गरिएको खर्च रकममाथि छलफल गर्ने क्रममा भौतिक मन्त्री रघुवीर महासेठले एकलौटी ढङ्गले आफ्नो निर्वाचित क्षेत्रमा मात्र बढी बजेट छुट्याएको भन्दै सांसदहरूले रोस्टममै बजेट पुस्तिका च्यातेका छन् भने केहीले विरोध जनाउँदै मौन धारण पनि गरे। मन्त्री महासेठले विकट रहेको कर्णाली प्रदेशलाई उपेक्षा गरेर धनुषाको निर्वाचन 3 र 4 नम्बर क्षेत्रमा मात्रै बजेट बढी विनियोजन गरिएपछि उनको अहिले चौतर्फी विरोध भएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 81-82 का लागि ल्याएको बजेटलाई लिएर संसदमा प्रतिपक्ष मात्र होइन सत्ता पक्षकै सांसदहरूको पनि उत्तिकै चर्को असन्तुष्टि देखिएको छ। मन्त्रीहरूले समग्र देशको भन्दा पनि आफ्नो क्षेत्र केन्द्रित धेरै बजेट विनियोजन गरेको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। मंगलबार संसदमा विनियोजन विधेयक 2081 माथि मन्त्रालयगत छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई विनियोजन गरिएको खर्च रकमलाई लिएर सांसदहरू निकै आक्रोशित देखिए। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफ्नो जिल्ला धनुषा, त्यसमा पनि आफू र आफ्नो श्रीमती जुली कुमारी महत्व निर्वाचित क्षेत्रमा मात्रै 8 अर्ब 4 करोड 77 लाख रकम विनियोजन गरेका छन्, जबकि भौगोलिक हिसाबले विकट क्षेत्र रहेको समग्र कर्णाली प्रदेशमै जम्मा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रकम छुट्याइएको छ। धनुषा र झापा जिल्लालाई मात्रै 10% बजेट छुट्याइँदा सिङ्गो कर्णाली प्रदेशको भागमा भने जम्मा 4.89% बजेट परेको छ।
महासेठले आफू मन्त्री भएकै कारण बजेटको जथाभावी दुरुपयोग गरेर मन लागि बजेट विनियोजन गर्न लगाएका छन्। यही कारण मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले संसदको रोस्टममै रिस पोख्दै बजेट पुस्तिका नै च्यातेका छन्।
जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले त्यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि?
मन्त्री श्रेष्ठले आफ्नै जिल्लामा पनि 1 र 2 नम्बर क्षेत्रलाई कम बजेट छुट्याएर आफू निर्वाचित क्षेत्र नम्बर 4 र श्रीमती जुली कुमारी महतोको निर्वाचित क्षेत्र 3 लाई बढी प्राथमिकता दिएर जति मन लाग्यो उति बजेट पारेका छन्। त्यसो त यसभन्दा अघि बजेट आउँदा पनि प्रधानमन्त्री र मन्त्रीको क्षेत्रलाई लक्षित गरेर अलि बढी बजेट छुट्याउने चलन थियो, तर यसपटक भौतिक मन्त्री महासेठले मनमौजी तरिकाले बजेट बाँडेको प्रति सांसदहरूले विरोध गरेका छन्। मन्त्री सेठको अहिले चौतर्फी आलोचना भइरहेको छ। यद्यपि बजेट माओवादी केन्द्रित भयो भन्दै बजेटको आलोचना गर्ने नेकपा एमालेका सांसदहरू भने भौतिक मन्त्रीको बजेट बाँडफाँडलाई भने स्वाभाविक रूपमा लिएका छन्। मन्त्रीको क्षेत्रमा यस्तो हुनु सामान्य रहेको एमाले नेताहरूको तर्क छ।
अलिक केही बेसी होला, स्वाभाविक हो। त्यो त म मन्त्री भयो भने त्यसै गर्छु, सबैले त्यसै गर्ने हो। जसले भने मैले तपाईँलाई अघि भने अधिकार, अधिकारी, अर्थ, त्यो आफ्नो ठाउँमा जहाँको अधिकारी छ त्यो आफ्नो ठाउँमा पहिलो प्राथमिकता दिन्छ नै थोर बहुत। तर त्यस्तो देख्दिनँ म। जे आरोप लागेको छ अहिले हाम्रो उप प्रधानमन्त्रीलाई, हाम्रो भौतिक मन्त्रीलाई जे आरोप लागेको छ, उहाँ पार्टीको सचिव पनि हो, त्यस्तो होइन। म दोलखाको प्रतिनिधित्व गर्छु, मेरा डिमान्डहरू चाहिँ कमबेस सम्बोधन भएको छ। अनि मैले कसरी भनौँ जम्मै धनुषामा मात्रै तपाईँले लैजानुभयो भनेर म भन्न सक्दिनँ। सबैलाई सन्तुष्ट बनाउने ढङ्गले त हुँदै हुँदैन नि, सकिँदै सकिँदैन त्यो त। सन्तुष्ट बनाउने गरी त सन्तुष्ट सकिँदै सकिँदैन।
भौतिक मन्त्रालयको बजेट वितरणको खाका देखेर कांग्रेसका सांसद दिलेन्द्र बड्डुले सांसदमा मौन धारण नै गरेका छन्। मन्त्रीहरूले आफ्नो क्षेत्रलाई मात्र लक्षित गरेर मनलाग्दी हिसाबले बजेट छुट्याउँदा बजेटको अत्यावश्यक पर्ने दुर्गम क्षेत्रहरू भने बजेटको सुनिश्चितताबाट वञ्चित भएका छन्। बजेट निर्माणको यो अभ्यास गलत रहेको र सच्याउन आवश्यक रहेको अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कांग्रेसको साथ छोडेर एमालेको साथ खोजेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई एमाले अध्यक्ष ओलीको साथ महँगो पर्ने देखिएको छ। सत्ता समीकरणमा साना दलहरूको बार्गेनिङलाई अनेक उपाय लगाएर मत्थर पार्ने प्रयास गरेका दाहाललाई एमाले अध्यक्ष ओलीलाई विश्वासमा लिन सकस देखिएको हो। बजेटका सन्दर्भमा सत्ता सहयात्री सबैभन्दा ठूलो दल एमालेकै असन्तुष्टिले वर्तमान समीकरण टुट्ने सङ्केत देखिएको छ। यद्यपि समीकरणमा आबद्ध दलहरू भने ओलीको सार्वजनिक अभिव्यक्तिले समीकरणमा प्रभाव नपार्ने बताउँदै आएका छन्। तर निर्माण भएको छोटो समयमै सङ्कटको बादल देखिएको समीकरण ओलीको असन्तुष्टिले कुनै पनि समय टुट्ने जोखिम बढेको छ। एक रिपोर्ट।
जसोतसो साना दलहरूलाई विश्वासमा लिने प्रयास थालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल सामु अहिले अर्को सकस देखिएको छ। एमाले अध्यक्ष ओलीलाई विश्वासमा लिने। सरकारले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै एमाले अध्यक्ष केपी शर्मा ओली मात्र होइन, एमालेका अन्य नेताहरू समेत माओवादी केन्द्रप्रति आक्रोशित देखिएका छन्। बजेट माओवादीतिर ढल्किएको भन्दै सार्वजनिक अभिव्यक्ति दिन थालेपछि समीकरण सङ्कटमा परेको विश्लेषण हुने गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलका नेताहरूको सार्वजनिक अभिव्यक्तिले सत्ता समीकरणमा असर नपर्ने बताउने गरेका त छन्, तर उनी समीकरणप्रति विश्वस्त भने हुन सकेका देखिँदैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति जनाइरहेको असन्तुष्टि साँचो नभएको प्रधानमन्त्री दाहालको भनाइ रहने गरेको छ। तर ओलीको अभिव्यक्ति र सत्ता सहयात्राबारे प्रधानमन्त्रीले सार्वजनिक खण्डन गर्नुपर्ने परिस्थिति उत्पन्न हुनेले भने समीकरणमा सङ्कटको बादल नराम्ररी मडारिन थालेको सहजै अनुमान गर्न सकिन्छ। हरेक जसो सार्वजनिक अभिव्यक्तिमा एमाले अध्यक्ष ओलीले बजेटप्रति गुनासो गरिरहेका छन्। ओलीको संकेत पाएपछि एमाले सांसदहरूले बजेटका कमजोरी सदनमै औल्याइरहेका छन्। संसदीय अभ्यासमा सत्तारूढले बजेटको समर्थन र विपक्षीले आलोचना गर्ने प्रचलन स्वाभाविक भए पनि अहिले त्यस्तो देखिएको छैन। बजेटबारे सत्तारूढ दलभित्रै भिन्न मत देखिएकै कारण सत्ता समीकरण तत्काल नफेरिनेमा नेताहरूमा लगभग साझा बुझाइ देखिन्छ। यद्यपि प्रमुख सत्तारूढ दलका अध्यक्षको सार्वजनिक असन्तुष्टि आफैमा अर्थपूर्ण रहेको राजनीतिका पण्डितको बुझाइ छ। समस्या देखिएरै सार्वजनिक असन्तुष्टि बाहिर आएको उनीहरूको तर्क छ। बजेटप्रति सार्वजनिक असन्तुष्टि जनाएर ओलीले आफ्नो हिस्सा नछोड्ने संकेत गरेका छन्। संघीय र प्रदेश सरकारहरूको भागबण्डाकै क्रममा नयाँ समीकरणले गर्नुपर्ने केही मुख्य कामको सूची ओलीले तयार पारेका थिए। त्यसअनुसार प्रधानमन्त्रीले काम नगरेको तुस बजेट मार्फत ओलीले पोखिरहेको धेरैको बुझाइ छ। त्यसो त अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल नयाँ दिल्ली जाँदै गर्दा धार्मिक ग्रन्थ रामायण वर्णित रामको जन्मभूमिबारे पुरानै विवादास्पद अभिव्यक्ति दिएका थिए। 25 जेठमा चितवन एमालेको 11औं जिल्ला अधिवेशन उद्घाटन गर्दै ओलीले रामको जन्मभूमि चितवनको माडी नै भएको दावी दोहोर्याएका थिए। भारतीय प्रधानमन्त्री मोदीका लागि ओलीको दावी अत्यन्तै अप्रिय थियो। अझ हिन्दू धर्म र राम जन्मभूमि अयोध्यालाई एजेन्डा बनाएर लडेको आम चुनावमा मोदीको बीजेपीले बहुमत समेत नल्याएको सन्दर्भमा ओलीको सार्वजनिक अभिव्यक्ति अर्थपूर्ण थियो। ओलीको अभिव्यक्तिले दाहालको दिल्ली यात्रालाई समेत अप्ठ्यारो पारेको राजनैतिक वृत्तमा चर्चा छ। सबैजसो घटनाक्रमले एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालबीच अविश्वास बढिरहेको प्रश्न बुझ्न सकिन्छ। पटक पटक नाटकीय ढंगले परिवर्तन हुने गरेको सत्ता राजनीतिमा दलहरूबीच दूरी बढ्दै जाँदा नयाँ समीकरणको कसरत समेत जारी छ। यसले नेपाली राजनीतिमा नयाँ घटनाक्रमको विकास हुन सक्ने तथा दाहालको सरकार ढल्न सक्ने विश्लेषण सुरु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 1.5 वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका छन् भने 4 पटक विश्वासको मत लिएका छन्। संसदको तेस्रो दलले सरकारको नेतृत्व गरिरहँदा पहिलो र दोस्रो दल भने सत्ता सहयात्रीका रूपमा मात्रै सीमित भएका छन्। ससाना दलहरूलाई समेटेर सरकार निर्माण गर्दा सत्ता भागबण्डमै अल्झेर खुद्रे दलहरूको माग पूरा गर्दैमा समय बितिरहेको छ। त्यसैले स्थायी सरकारका लागि संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्ने आवाज जनस्तर र नागरिक अगुवा माझ उठ्दै गएको छ। यसका लागि दलहरू छलफलमा समेत जुटेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदका दुई ठूला दललाई प्रयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका प्रधानमन्त्री दाहालले 4 पटक त विश्वासको मत नै लिइसकेका छन्। गठबन्धन फेरबदल गरेर भए पनि दाहाल सत्ताको नेतृत्वदायी भूमिकामै छन्। ससाना दलहरूलाई सरकारमा सामेल गराएर उनीहरूको मागलाई सम्बोधन गर्दै सत्ता स्वार्थमै रुमलिएर सरकार अगाडि बढेको छ। गठबन्धनभित्र कसैले रोजेको भाग नपाए समीकरणबाट बाहिरिने अभ्यास छ, जसले गर्दा सरकार छोटो छोटो अवधिमै फेरबदल भइरहेको छ भने स्थायी सरकारका लागि मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। खुद्रे दलहरूको नेतृत्वमा सरकार चलाउँदा मुलुक सधैँ अस्थिरतातर्फ धकेलिने र सरकारमा सहभागी रहेका दलहरूलाई रिझाउँदैमा सरकार सीमित रहने हुँदा एमाले कांग्रेस मिल्नुपर्ने तर्क एमालेकै नेताहरूले गरेका छन्।
नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा सहमति भएर स्थायी सरकार बन्ने एकदम प्रबल सम्भावना अर्थात् त्यसका आधारहरू छन्। अब अरू दलका बीचमा त्यो समीकरण परिवर्तन गर्ने, तिनका चित्त बुझाउने, अहिलेको समीकरण भने चाहिँ दलका चित्त बुझाउने, दलका नेतालाई खुसी बनाउनु पर्ने, दलका कुन चाहिँ मान्छेलाई मन्त्री बनाउने, कुन मन्त्रालय पाउने भन्ने आधारमा यिनको चित्त बुझ्ने या चित्त नबुझ्ने हो। त्यो त कुनै नीतिमा, विचारमा, लक्ष्य उद्देश्यमा आधारित त छैन। त्यसैले कम्तीमा पनि फरक फरक प्रकारको राजनीतिक, सैद्धान्तिक, दार्शनिक सोचको प्रतिनिधित्व गर्ने भए पनि दुईटा मुख्य दल नेकपा एमाले र नेपाली कांग्रेस चाहिँ मुख्य दल हुन्। नेपाली जनताको समर्थन पनि यिनैलाई छ।
सत्ताको मुख्य घटक भए पनि एमालेका नेताहरू विगतका तिक्तता भुलेर कांग्रेससँग मिलेर बाँकी कार्यकाल अघि बढ्नुपर्ने बताउँछन्।
एमाले यसभन्दा अघि कांग्रेस सत्तामा र एमाले प्रतिपक्षमा हुँदा कांग्रेस एमालेको सहकार्यको प्रस्ताव अघि सारेको थियो, तर त्यतिबेला कांग्रेसले चासो देखाएको थिएन। अहिले कांग्रेस प्रतिपक्षमा धकेलिँदा कांग्रेस नेताहरू समेत एमालेसँग सहकार्य गरेर अघि बढ्नुपर्ने मत राख्न थालेका छन्। संविधान संशोधनका विषय, निर्वाचन प्रणाली फेर्ने लगायतका विषयमा कांग्रेस र एमाले मिल्नुको विकल्प नरहेको कांग्रेस नेताहरूको भनाइ छ।
संविधानै संशोधन गर्नु पर्यो, कमसेकम यो चुनावी प्रक्रिया र प्रणालीलाई चाहिँ परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो गर्नको लागि एमाले र कङ्ग्रेस नजिक नभइकन दुई तिहाई हुँदैन, दुई तिहाई नभइकन संशोधन हुँदैन भन्ने कस्टमा यो समानुपातिकलाई चाहिँ हामीले राष्ट्रिय सभामा लाने र समानुपातिकलाई फरक किसिमले निर्वाचनमा लाने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचनबाट चाहिँ अगाडि बढाउने र राष्ट्रिय सभा र अन्य प्रक्रियाबाट चाहिँ समानुपातिक समावेशलाई पनि सम्बोधन गर्ने भनेर एउटा फर्मुलाका साथ, फर्म्याटका साथ अगाडि बढेर परे 74 सालमा त्यस्तै भयो, दुई तिहाई ल्याउँदाखेरि पनि अहिले पनि त्यस्तै यो मुलुक अधोगतितिर गइरहेको छ। र नेपाली कङ्ग्रेसले ठुला दुईटा पार्टी मिल्दाखेरि संविधान संशोधन हुनुपर्छ, हुन्छ र आगामी 3-3.5 वर्षसम्म अगाडि बढ्न सकिन्छ कि भन्ने आधार तयार भए अगाडि बढ्ने कुरा पनि हो।
अहिलेको समीकरणलाई समर्थन जनाएको सीके राउत नेतृत्वको पार्टी सरकारमा सहभागी नहुने भएपछि प्रधानमन्त्री दाहाललाई समेत समीकरण बलियो बनाउन सकस पर्दै गएको छ। साथै सरकारमा सहभागी रासोपाको अवस्था कुन बेला प्रतिपक्षमा धकेलिने हो टुङ्गो छैन। यस्तो अवस्थामा कांग्रेस एमाले मिलेर सरकार सञ्चालन गरे माओवादी केन्द्र किनारामा पुग्ने पक्का छ भने अन्य दलहरूको अवस्था समेत नाजुक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले दुग्ध किसानको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा दुध बेचेको बक्यौता उठाउन आन्दोलन गर्नुपर्ने अवस्था आएको भन्दै दुग्ध किसानको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। डिडिसीबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब रुपैयाँ असुल गर्न बाँकी हुँदा कृषकहरू पीडित भएको उहाँले बताउनुभयो। उहाँले कृषि मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्रीले किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बक्यौता अविलम्ब गर्ने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो।
डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्। यसको लागि म जोरदार माग गर्न चाहन्छु। हामीलाई थाहा छ सम्मान्य सभामुख महोदय, यो आज भर्खरको समस्या होइन। यो 6-7 महिना अगाडिदेखि किसानहरूले दुधको मूल्य भुक्तानी पाइरहनु भएको छैन।
उहाँले न्यायोचित माग पूरा गर्नका लागि किसानहरूले डिडिसीमा धरना दिँदा प्रहरीले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो। नेकपा एकीकृत समाजवादीको महाधिवेशन मिति नजिकैसँगै नेताहरूबीच नेतृत्व कसले लिने भन्नेमा होडबाजी सुरु भएको छ। वर्तमान अध्यक्ष माधव कुमार नेपाल सर्वसम्मतिमा अध्यक्षमा दोहोरिन चाहेका छन्, तर अध्यक्ष नेपाललाई सम्मानित नेता झलनाथ खनालले चुनौती दिने तयारीमा छन्। पार्टी विभाजन पछिको झन्डै 3 वर्ष माधव नेपालले पार्टीको नेतृत्व गरेको भए पनि पार्टीलाई सही ढङ्गबाट अघि बढाउन नसकेको भन्दै सम्मानित नेता खनालले अब आफूले पार्टीको नेतृत्व लिनुपर्ने अडान राखेका छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच प्रतिस्पर्धा हुने देखिएको छ। कठिन परिस्थितिमा पार्टीलाई नेतृत्व गरेको भन्दै माधव नेपाल फेरि एकपटक अध्यक्षमा दोहोरिन चाहेका छन्। तर पार्टी गठन गरेको झन्डै 3 वर्षसम्म पनि एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन नेतृत्वमा झलनाथ खनालले दावी गरेका छन्। राजनैतिक कार्यदिशा, सैद्धान्तिक कार्यक्रम, वर्तमान राजनीतिक समीकरण र वामशक्तिबीचको ध्रुवीकरणलाई हेर्ने दृष्टिकोणमा समेत नेताहरूको तीव्र मतभेद हुँदा महाधिवेशनमा उनीहरूबीच प्रतिस्पर्धा हुने पक्का जस्तै देखिएको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने दशौं महाधिवेशनको लागि माधव नेपाल र झलनाथ खनाल दुवै नेताले आन्तरिक गृह कार्य सुरु गरिसकेका छन्। माधव कुमार नेपाल जनताको बहुदलीय जनवादको माध्यमबाट समाजवाद हुँदै साम्यवादमा पुग्न सकिने बुझाइमा छन्। तर झलनाथ खनाल भने जनताको बहुदलीय जनवाद पुरानो भइसकेको भन्दै यसको माध्यमबाट समाजवादको यात्रा तय गर्न नसकिने बुझाइमा छन्। समाजवादी कार्यक्रम र यस अनुसारको लक्ष्य लिएर अघि बढ्नुपर्नेमा खनाल देखिँदा नेपाल भने मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्त नछोड्ने अडानमा छन्। वर्तमान सरकार र राजनीतिक समीकरणलाई हेर्ने विषयमा समेत दुई नेताको फरक फरक मत छ। वामशक्ति बीचको ध्रुवीकरण बिना कम्युनिस्ट आन्दोलनले सार्थकता नपाउने निष्कर्ष निकालेका खनालले अहिलेको राजनीतिक समीकरणलाई निरन्तरता दिँदै वामशक्ति बीच एकता गर्नुपर्ने पक्षमा छन्। एक महिनापछि हुने महाधिवेशनबाट अध्यक्ष बनेर आफूले बृहत वाम एकताको पहल कदमी लिने र एमालेसँगको एकताको लागि पनि ढोका खोल्ने तयारीमा झलनाथ खनाल छन्। तर अहिले बनेको राजनीतिक समीकरण भन्दा नेपाली कांग्रेस सहितको पुरानो लोकतान्त्रिक वाम गठबन्धन ठिक भन्ने पक्षमा नेपाल छन्। यस्तै पार्टी विभाजन गर्नुको औचित्य अझै पुष्टि गर्न नसकिएको बताएका नेपालले एमालेसँग एकता गर्नुभन्दा वाम शक्तिलाई समाजवादी मोर्चाको माध्यमबाट ध्रुवीकृत गर्नुपर्ने विषयलाई जोड दिने गरेका छन्। माधव कुमार नेपाल र झलनाथ खनालबीच अध्यक्षमा रस्साकसी चलिरहँदा अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत पनि जबरजस्त ढङ्गले उठ्ने गरेको छ। पार्टीलाई नयाँ सिराबाट उठाउन नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने मत राखेका नेता कार्यकर्ताले महासचिव घनश्याम भूषाललाई अध्यक्ष बनाउन जोडबल गरेका छन्। पूर्व प्रधानमन्त्री द्वय नेपाल र खनाल दुवैले सरकार र पार्टीको नेतृत्व गरिसकेकाले अब पार्टीको अभिभावकीय भूमिकामा रहेर नेतृत्व हस्तान्तरण गर्न एउटा समूहले सुझाव दिएको छ। एमालेबाट विभाजन भएको औचित्य पुष्टि गर्न नसकेका बेला पार्टीभित्र विवाद गर्नुभन्दा नेतृत्व हस्तान्तरण गर्न सके त्यसले नयाँ सन्देश दिने एक थरीको बुझाइ छ। यद्यपि यो सम्भावना अत्यन्तै न्यून छ। अहिले देखिएको परिस्थितिमा एकीकृत समाजवादीभित्र सहमति जुट्ने र सर्वसहमतिमा महाधिवेशन सम्पन्न हुनेमा थुप्रै आशंका पैदा भएका छन्। त्यसैले माधव नेपाल र झलनाथ खनाल दुवै अध्यक्षको दाबीबाट पछि नहट्ने र तेस्रो विकल्प पनि खुला नगर्ने देखिँदा चुनावी प्रतिस्पर्धाले एकीकृत समाजवादीको नयाँ नेतृत्व चयन गर्ने देखिएको छ। यस्तोमा नेपाल र खनाल दुवै नेताले केन्द्रदेखि तल्लो तहसम्म गुट निर्माण गरेर आफू बलियो हुने तयारीमा छन्।
सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले छानबिनका क्रममा आइपर्ने कानुनी लगायत विविध पक्षहरूमा सरकारवाला निकायसँग छलफल गरेको छ। संसद भवन बानेश्वरमा बुधबार बसेको समितिको बैठकले कानुन मन्त्रालय र कानुन आयोगका सचिव सहितका पदाधिकारीसँग छानबिनका क्रममा आइपर्ने कानुनी लगायत विविध पक्षहरूमा छलफल गरेको समितिका संयोजक सूर्य थापाले जानकारी दिनुभयो। समितिको कार्यादेशसँग सम्बन्धित विषयहरूमा कानुनी अस्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतमा उठेका प्रश्नलाई हल गर्ने प्रयास समेत भएको थापाले बताउनुभयो। उहाँले छानबिन, कारबाही, सिफारिस लगायतका व्यवस्थामा विद्यमान संवैधानिक अवस्था र यससँगैको अभ्यासका बारेमा स्पष्टता भएको धारणा राख्नुभयो।
दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले पाँचौं बैठक सम्पन्न गरेका छौँ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग हामीले परामर्श र छलफल गरेका छौँ। यो चाहिँ किन गर्नु परेको हो भने हाम्रो कार्यादेशसँग सम्बन्धित विषयहरूमा कतिपय कानुनी स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ।
उहाँले अर्को बैठक असार 10 गते बस्ने र समस्याग्रस्त सहकारीका प्रतिवेदनमा अध्ययन हुने जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौंको न्युरोड क्षेत्रमा सवारी निषेध गर्ने महानगरको योजनाको स्थानीयद्वारा विरोध, व्यापार व्यवसाय ठप्प हुने भन्दै ऐतिहासिक पक्षको नजरअन्दाज नगर्न आग्रह। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा, युक्रेनमाथिको रुसी आक्रमणको उत्तर कोरियाद्वारा समर्थन। र नेपाली क्रिकेटर दीपेन्द्रसिंह ऐरी आईसीसी टी–ट्वान्टी अलराउन्डर वरीयताको छैटौं स्थानमा, भारतका हार्दिक पाण्ड्या पछि परे। काठमाडौंको न्युरोड क्षेत्रलाई काठमाडौँ महानगरपालिकाले सवारी निषेधित क्षेत्र बनाउन लागेको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। महानगरले आफ्नो नीति तथा कार्यक्रममा न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखेपछि स्थानीयहरू विरोधमा उत्रेका हुन्। यहाँको व्यापार व्यवसाय र ऐतिहासिक पक्षलाई नजरअन्दाज गर्दै न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउन नहुने स्थानीयहरूको भनाइ छ। आफ्नो आवाजलाई कुल्चिएर अघि नबढ्न स्थानीयले महानगरलाई चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
नेपालकै ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको न्युरोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने भन्दै स्थानीयहरूले प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखेकाले विरोध गर्नु परेको स्थानीयहरूको भनाइ छ। स्थानीय बासिन्दा मदन कुमार कार्कीले महानगरले गरेको प्रस्ताव व्यवहारिक नभएको र स्थानीयको भावना विरोधी रहेको बताए। स्थानीय बासिन्दाको सम्पत्ति छाडेर नेपालको पहिलो पिच गरी बाटो निर्माण गरिएको भन्दै उनले यसलाई मास्न नहुने धारणा राखे।
यहाँको चाहिँ तपाईँको चाहिँ यो बालेनले गरेको जुन यो कार्य चाहिँ अलिकति यहाँलाई चाहिँ पछाडिको लागि चाहिँ इफेक्ट पर्ने कुराहरू छन्। उहाँले बुझिराखेर चाहिँ यो काम गर्नु भएको छैन, किनकि यहाँ स्थानीय बासिन्दाहरू यहाँ पुरानो चाहिँ पुरातत्व विभाग छ, यही पनि भूगोल पार्क पनि 90 सालको चाहिँ यो केन्द्रबिन्दु हो। यहाँको पनि स्थानीय बासिन्दाहरूको कति घरहरूलाई विस्थापित गरेर यहाँको पेटी छोडेर घरहरू बनाएर यो सबैभन्दा नेपालको पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी चाहिँ पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रश्नै देखिन्छ।
त्यस्तै स्थानीय शैलेश रत्न शाक्यले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्त रूपमा कुनै काम गर्न नपाउने बताए। उनले ऐतिहासिक स्थानलाई नो भेहिकल जोन बनाउने कुराको विरोध हुनु स्वाभाविक रहेको जिकिर गरे।
हाम्रो आन्दोलन भन्दा पनि के भने स्थानीयको आवाज हो कि यो। अब हामी अस्ति यो पेटी ठुलो गर्ने नाममा खन्न आयो, त्यसको हामी विरोधमा थियौँ होइन। हामीलाई रोड सानो होला भनेर चिन्ता भएर विरोध गऱ्यौँ। अब चाहिँ नि अस्ति 2 गते नगरसभामा जुन बस्यो, नगरसभामा यो न्यु रोडलाई मात्रै होइन, टेकुभन्दा माथि न्यु रोड गेटभन्दा भित्र असन मखन जुन कि हाम्रो नेवारी भाषामा एनिया भन्छ, एनिया गर्ने बेला पाल्चा भन्छ, मोटर राख्ने बत्ती राख्ने ठाउँलाई जुन घुम्ने ठाउँ छ त्यो सबैलाई नो भेहिकल जोन गर्ने भनेर नगरपालिकाले प्रस्ताव राखेका छन्। यो चाहिँ नि प्रस्ताव राखेपछि हामीले थाहा पाएपछि हाम्रा अध्यक्ष चिनकाजी महर्जनले थाहा पाएपछि यसमा विरोध भयो। विरोध हुने स्वाभाविक थियो।
त्यसैगरी स्थानीयवासी कोमल तुलाधरले न्युरोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीयहरू बिरामी हुँदा र अन्य विभिन्न समस्या हुँदा प्रतिकूल असर पर्ने भएकाले विरोध जनाएको बताए।
आजको आन्दोलन यो नो भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो भने कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि? यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र? न्यु रोडलाई मात्र उहाँले किन यस्तो टार्गेट गर्न खोज्नु भएको, म यो बुझ्न चाहन्छु कि उहाँसँग।
स्थानीयहरूले विरोध प्रदर्शनका क्रममा भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौँ, न्युरोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्युरोड लगायतका नाराहरू लगाएका प्लेकार्ड प्रदर्शन गरेका थिए।
पर्सा 12 औद्योगिक करिडोर देशकै सबैभन्दा ठूलो औद्योगिक करिडोर मध्येको एक भए पनि सुविधाका हिसाबले भने कमजोर छ। ठूलो औद्योगिक क्षेत्र देशको अर्थतन्त्रको प्रमुख मेरुदण्ड भए पनि यस क्षेत्रमा हुन सक्ने आगलागी नियन्त्रणका लागि एउटा पनि दमकल उपलब्ध छैन। दमकल नहुँदा वर्षेनी आगलागीका घटनाबाट ठूलो जनधनको क्षति हुने गरेको छ। औद्योगिक क्षेत्रमा दमकलको व्यवस्था हुन सके सम्भावित जोखिम कम गर्न सहयोग पुग्ने यहाँका व्यवसायी र सर्वसाधारणको धारणा छ। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
पर्सा 12 औद्योगिक करिडोरमा हुन सक्ने आगलागी नियन्त्रणका लागि दमकलको व्यवस्था गरिदिन यहाँका व्यवसायी र सर्वसाधारणले माग गरेको लामो समय भइसक्यो, तर अहिलेसम्म औद्योगिक करिडोरका लागि दमकल व्यवस्थापन हुन सकेको छैन। पर्सा 12 औद्योगिक करिडोर देशकै सबैभन्दा ठूलो औद्योगिक करिडोर मध्येको एक भए पनि सुविधाका हिसाबले भने कमजोर छ। ठूलो औद्योगिक क्षेत्र देशको अर्थतन्त्रको प्रमुख मेरुदण्ड भए पनि यस क्षेत्रमा हुन सक्ने आगलागी नियन्त्रणका लागि एउटा पनि दमकल उपलब्ध छैन। दमकल नहुँदा वर्षेणी आगलागीका घटनाबाट ठूलो ठूलो धनराशिको क्षति हुने गरेको छ। औद्योगिक क्षेत्रमा दमकलको व्यवस्था हुन सके सम्भावित जोखिम कम गर्न सहयोग पुग्ने यहाँका व्यवसायी र सर्वसाधारणको धारणा छ।
औद्योगिक कोरिडोरमा हामीले दुईटा मागहरू रेगुलर राख्दै आइराखेको छ। एउटा औद्योगिक सुरक्षा बलको, अर्को यो आगलागीबाट बच्नको लागि बारुद यन्त्र दमकलको एउटा औद्योगिक कोरिडोरको लागि छुट्टै दमकलको व्यवस्था हुनुपर्दछ। यस्तो हावाहुरीको समयमा ठुलो क्षति हुने धेरै नै सम्भाव्यता भएको हुनाले औद्योगिक कोरिडोरको लागि छुट्टै एउटा बारुद यन्त्र दमकलको व्यवस्था राज्यले, प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस्, एउटा यथाशीघ्र गरिदिएको खण्डमा औद्योगिक कोरिडोर सुरक्षित रहनेछ भन्ने विश्वास लिएका छौँ। त्यसको लागि चाहिँ नि आज फेरिदेखि हामीहरूले विगतमा र सङ्घीय सरकारदेखि सम्पूर्ण ठाउँमा पत्राचारहरू गर्दै आएका छौँ। यो औद्योगिक सुरक्षा बल र बारुद यन्त्र दमकलको एउटा यथाशीघ्र व्यवस्था गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ।
नेपालको सबैभन्दा धेरै उद्योग कलकारखाना रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सम्भावित जोखिम कम गर्नका लागि दमकल आवश्यक रहेको व्यवसायीको भनाइ छ। अरबौं लगानीका उद्योगहरू सञ्चालन रहेको क्षेत्रको सुरक्षाका लागि समेत आवश्यक व्यवस्थापन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। उद्योगमा विभिन्न किसिमका रसायनहरू रहने भएकोले आगलागीको जोखिम समेत बढी हुने व्यवसायीहरूको भनाइ छ।
कुनै पनि सुरक्षा निकायको जिम्मा लगाएर, सबै कुराहरू महानगरपालिकाकै जिम्मा लाग्नुपर्ने जरुरी छैन। कुनै पनि सुरक्षा निकायलाई जिम्मा लगाएर स्पेसली औद्योगिक क्षेत्रलाई सेफ गर्नको लागि केमिकल युक्त फायर ब्रिगेडको व्यवस्थापन आइसिपीको लागि पनि, आइसिडीको लागि पनि र स्पेसल इन्डस्ट्रियल कोरिडोरको लागि पनि गर्नुपर्ने अत्यावश्यक हामी हेरेका छौँ। हामीले जुन विगतको अनुभव हेरिराखेका छौँ, सुपर ग्यासमा पनि आगलगी भएको थियो र त्यो बेला धेरै मान्छेहरू गाउँ खाली गर्नुपर्ने नै अवस्था सिर्जना भएको थियो।
हालसम्म यस क्षेत्रमा भएका आगलागी नियन्त्रणमा पर्साका उपलब्ध तथा छिमेकी भारतबाट समेत आगलागीका समयमा दमकल ल्याएर नियन्त्रणको प्रयास गर्ने गरिएको छ। बाहिरबाट दमकल आउने समय लाग्ने भएकोले औद्योगिक क्षेत्रमै दमकलको व्यवस्थापन हुन सके सम्भावित जोखिम कम हुन सक्ने जोखिम नियन्त्रणका क्षेत्रमा काम गरिरहेकाहरूको भनाइ छ।
गर्मीको मौसमले पनि होला आगलागी घटनाहरू चाहिँ वृद्धि भइरहेछ र हामीले चाहिँ यस्तो किसिमको चाहिँ दुर्घटना नहोस् र चाहिँ त्यहाँ कर्मचारी, उद्योगपति जुन व्यवसायहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सचेतना कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के हो भने उद्योगमा कस्ता किसिमका चाहिँ जोखिमहरू छन्, ती जोखिमहरूलाई कसरी पहिचान गर्ने र त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने तयारीहरू, पूर्व तयारीहरू गर्नुपर्ने आवश्यक छ। त्यही किसिमको चाहिँ हामीले सचेतना कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रमले धेरैले चाहिँ त्यसले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र अहिले केही उद्योग व्यवसायीहरूले चाहिँ अग्नि नियन्त्रणका चाहिँ सामानहरू पनि खरिद गरेर र आफ्ना कर्मचारीहरूलाई चाहिँ तालिम दिने, सचेत गराउने काम पनि गर्नुभएको छ र यसले गर्दा चाहिँ भावी दिनहरूमा उद्योगमा हुने आगलागीका घटना लगायत अन्य दुर्घटनाहरू चाहिँ कम हुन सक्छन् भन्ने चाहिँ मलाई विश्वास छ।
विपद जुनसुकै समयमा पनि आउन सक्ने भएकोले त्यसको पूर्व तयारीमा ध्यान दिनु आवश्यक रहेको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढ्दै गएको छ। मुलुकमा बेथिति र भ्रष्टाचार बढ्दै गएको अवस्थामा अख्तियारले आफ्नो सक्रियता बढाउँदै गएको हो। भ्रष्टाचारका मामिलामा अख्तियार सक्रिय बन्दा उजुरीको सङ्ख्या पनि बढ्दै गएको छ। पछिल्लो एक वर्षमा मात्रै अख्तियारले 2 दर्जनभन्दा ठूला भ्रष्टाचारका प्रकरणमा निगरानी बढाएको छ। उच्च ओहदामा बसेकाहरूमाथि समेत अख्तियार निर्मम बन्न थालेपछि उजुरी गर्नेको सङ्ख्यामा पनि वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक अर्थात् माघदेखि चैत्र मसान्तको अवधिमा मात्रै अख्तियारमा भ्रष्टाचार सम्बन्धी 6516वटा उजुरी परेका छन्। पहिलो त्रैमासिक अवधिमा 8000 उजुरी परेकोमा दोस्रो त्रैमासिक अवधिमा 4859 उजुरी परेका थिए। अघिल्लो वर्षबाट जिम्मेवारीमा आएका 9238 गरी यस अवधिसम्ममा जम्मा 28,643वटा उजुरी रहेका पाइन्छ। मनसुन सक्रिय भई बाक्लो हुस्सु लागेका कारण बीपी राजमार्गको सिन्धुली स्थित पिपल फन्ज्याङदेखि खनिया खर्कसम्मको यात्रा गर्न जोखिम बढेको छ। राजमार्गको पिपल भन्ज्याङदेखि खनिया खर्कसम्मको झन्डै 10 किलोमिटर सडक क्षेत्रमा दिनमै रात रातै जस्तो पर्ने गरी बाक्लो हुस्सो लागिरहेका कारण यात्रामा जोखिम बढेको। सिन्धुलीबाट एम चौलागाईको एक रिपोर्ट।
बाक्लो हुस्सु लागेका कारण बीपी राजमार्गको सिन्धुली स्थित पिपल भन्ज्याङदेखि खनिया खर्कसम्मको यात्रा गर्न जोखिम बढेको छ। राजमार्गको पिपल भन्ज्याङदेखि खनिया खर्कसम्मको झण्डै 10 किलोमिटर सडक क्षेत्रमा दिनरातमै बाक्लो हुस्सु लागिरहेका कारण यात्रामा जोखिम बढेको हो। यस क्षेत्रमा बाक्लो हुस्सु लाग्दा सवारीमा यात्रा गर्न जोखिम बढेको सवारी चालक स्थानीय व्यापारीको भनाइ छ।
राति अब दिउँसो पनि लगभग यस्तै नै बढिराख्ने चाहिँ क्रम चाहिँ एकदम बढिरहेको छ क्या यो चाहिँ हुस्सुहरू चाहिँ होइन। अब दिउँसो पनि चाहिँ यस्तै भइरहेको छ, राति पनि कुनै बेला खुल्नु पनि सक्छ होइन। प्रायः जसो चाहिँ बढ्दो रूपमा चाहिँ गइरहेको छ हुस्सुहरू चाहिँ।
सिन्धुली माडीबाट हरेक दिन बीपी राजमार्गको यस सडक खण्डबाट सिन्धुली गढी हुँदै विद्यालय जाने आउने गर्नुभएका शिक्षक रामप्रसाद सिग्देल विद्यालय जाँदा गर्मीबाट शीतलता प्रदान भए पनि हुस्सुका कारण यात्रा गर्न निकै कठिन भएको बताउँछन्। दुवै दिशाबाट सवारी आएको हुस्सुले नदेखिँदा समस्या भएको उनको भनाइ छ।
सिन्धुलीगढी गेट, यसैबाट हामी जलकन्या मावि छपौलीमा पुग्दछौँ। यहाँ चाहिँ दिनैपछि हामी आउँदाखेरि नै यस्तै हुस्सेमा हुन्छ। यो हुस्सेबाट हामी कटेर जानुपर्दछ अनि पानी परिरहेको हुन्छ। यो हुस्सेले बाटो केही नदेखिएको अवस्था हुन्छ, अत्यन्त जोखिमयुक्त अवस्था हुन्छ। अनि शीतल चाहिँ तल गर्मी भयो भने यहाँ चाहिँ शीतल हुन्छ।
कतिपयले आफ्नो जीवनमा पहिलो पटक यस्तो हुस्सु लागेको अनुभव भएको बताएका छन्।
म यो बाटो हिँडेको 50-52 वर्ष भयो, गाडी चलेको पनि लगभग 20 वर्ष जति भयो। आज जस्तो समस्या बाटोमा कहिल्यै पनि परेन। बाक्लो हुस्सु, कुहिरोले बाटो देख्न नसकेर एउटा अन्दाजको भरमा हिँडियो। ज्यान जोखिममा परेर बचाउन सकिन्छ कि सकिँदैन भन्ने खालको परिस्थिति सिर्जना भयो। यस्तो जीवनमा कहिले पनि भोगिएको थिएन।
यस सडक खण्डमा मोटरसाइकल, कार, जीप लगायत अन्य सार्वजनिक यातायातका साधन चलाउन पनि उत्तिकै समस्या देखिएको छ। दिउँसोको समयमा गाडीको हेडलाइट तथा इमर्जेन्सी लाइट बालेर हिँड्दा पनि सडक नदेखिँदा अनुमानकै भरमा सवारी चलाउनु पर्ने बाध्यता भएको चालकको भनाइ छ।
गाह्रै हुँदो रहेछ। अब पहिले त मैले यस्तो देखेको थिएन, फर्स्ट टाइम एक्सपिरियन्स गरेको। ड्राइभरहरूले अलिक केयरफुल भएर गाडी चलाउनु पर्यो।
साँगुरो र नागबेली सडक रहेको त्यस सडक खण्ड दुर्घटनाको उच्च जोखिमले मानिन्छ। त्यसमा पनि यस्तो बाक्लो हुस्सु लाग्ने क्रम बढ्दै जाँदा दुर्घटनाको जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
सरकारले हवाई टिकटमा लिँदै आएको भ्याटको व्यवस्था खारेज नगरे उडान नै रोक्ने चेतावनी चीनले दिएको छ। हवाई टिकटस भ्याटको व्यवस्थाले गर्दा दोहोरो कर नलाग्ने भनेर यसअघि सरकारले गरेको सम्झौताको विपरीत भएको भन्दै चिनिया राजदूतावासले सरकारलाई पत्र लेखेको। भ्याटको व्यवस्था खारेज नगरे दुई देश बीचको व्यापार र लगानी प्रभावित हुने चेतावनी युक्त पत्र लेखेपछि सरकारले त्यसको अध्ययन गर्ने आश्वासन दिएको छ। अभिषेक सुनारको एक रिपोर्ट।
हवाई टिकटमा भ्याटको व्यवस्था नहटाए उडान नै रोक्ने चेतावनीसहित चीनले पत्र पठाएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले हवाई टिकटमा भ्याट लगाएपछि यसअघि नै असन्तुष्टि जनाइसकेको चीनले उडान नै बन्द गर्ने चेतावनीयुक्त पत्र नेपाल सरकारलाई पठाएको हो। चीनले वायु सेवा प्रदायक कम्पनीबाट हवाई टिकटमा भ्याट लगाउने निर्णयलाई दोहोरो कर नलाग्ने भनेर यसअघि सरकारले गरेको सम्झौता विपरीत भएको बताएको छ। सरकारले गत असोज 10 देखि हवाई टिकटमा भ्याट कार्यान्वयन गरेको थियो। त्यस यता सरकारले हवाई टिकटमा भ्याट बापत 5.5 अर्ब रुपैयाँ हाराहारी उठाएको छ। तर चिनिया वायु सेवा प्रदायक कम्पनीले भने तिर्न मानेका छैनन्। चीनले हवाई टिकटमा भ्याट खारेज नगरे दुई देशको व्यापार र लगानी नै प्रभावित हुने चेतावनी समेत दिएको छ। चीनले भ्याटका कारण आफ्ना कम्पनीको बैंक खाता नै फ्रिज हुने र कर्मचारीको भिसा नवीकरण नहुने अवस्था सिर्जना भएको भन्दै असन्तुष्टि जनाएको छ। यस विषयमा परराष्ट्र मन्त्रालयले छलफल गरेको छ। परराष्ट्रले अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग र नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिलाई बोलाएर समस्या हल गर्नका लागि अध्ययन गर्न भनेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार भ्याट खारेज गर्नका लागि परराष्ट्र मन्त्रीले पहल गर्ने आश्वासन दिएका छन्।
यो क्षेत्रमा काम गर्ने जति पनि वायु सेवामा काम गर्ने अथवा उड्डयनमा काम गर्नेको सकभर अन्तर्राष्ट्रिय हवाई टिकटमा भ्याट नलगाइदियो हुन्थ्यो भन्ने नै हो। भन्दाखेरि अब कसैले दबावमूलक तरिकाले भन्ला, कसैले झर्केर भन्ला, कसैले ब्युरोक्रेटिक तरिकाले भन्ला भन्ने विषय फरक हो। आशय सबैको एउटै के हो भने सकभर अन्तर्राष्ट्रिय टिकटमा भ्याट नलगाइदियो हुन्थ्यो भन्ने हो र त्यो कुरा रियलाइज गरेर हाम्रो माननीय मन्त्रीज्यूबाट सक्रिय पहल गर्ने आश्वासन पनि व्यक्त भइसकेको छ।
चीनसँग नेपालले डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट गरेको छ।
जसमा चिनिया कम्पनीले नेपालमा भ्याट तिर्नु नपर्ने उल्लेख छ। चिनिया वायुसेवा कम्पनीले नेपालमा आयकर पनि तिर्ने गरेका छैनन्। चिनिया दूतावासले यसअघि नै सरकारलाई पत्र लेखेको भए पनि सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत भ्याटलाई निरन्तरता दिएपछि चीन चिडिएको हो। नेपालमा उडान गर्दै आएका चिनिया वायुसेवा प्रदायक कम्पनीले गत शुक्रबार परराष्ट्र मन्त्रालय पुगेर उडान बन्द गर्ने चेतावनी दिएका थिए। नागरिक उड्डयनले भने अन्य कर लागिरहेको अवस्थामा भ्याट छुट गरेर हवाई उडान निरन्तर चलाउनु पर्ने पक्षमा आफूहरू पनि रहेको हुँदा छिट्टै नै सरकारले यसको सम्बोधन गर्ने विश्वास आफूहरूमा रहेको बताउँछन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट नेपाल सरकारका नीति नियम कानुनभित्र रहेका र दुई देशबीचका यस्ता सन्धि सम्झौताका विषयमा नेपाल सरकारले नै यसमा विशेष अब छलफल गर्ने नै छ, त्यसमा चासो राख्ने नै छ। जहाँसम्म हामी यो प्राविधिक पक्ष हो, हाम्रो चाहिँ उड्डयन एउटा नितान्त प्राविधिक पक्ष हो। त्यो प्राविधिक पक्षको हिसाबले हाम्रो मान्यता पनि के हो भने चाहिँ अब अन्तर्राष्ट्रिय हवाई टिकटमा अन्य करहरू भए तापनि यो भ्याट जस्तो करहरू सकभर नभइदियो हुन्थ्यो भन्ने नै हाम्रो पनि मान्यता हो।
हवाई टिकटमा भ्याट लगाएको विषयमा ट्राभल एजेन्सीदेखि विभिन्न व्यवसायीले विरोध गर्दै आइरहेका छन्। अहिले Air China, China Southern, China Eastern र सिचुआन एयरले नेपाल चीन उडान गरिरहेका छन्। उनीहरूले उडान बन्द गरे चिनिया पर्यटकको आगमन समेत प्रभावित हुनेछ, जसले पर्यटन प्रवर्धनको क्षेत्रमा समेत असर पुग्ने आकलन भइरहेको छ। नेपालमा यो वर्ष 5 महिनामा चीनबाट 54,041 पर्यटक आएको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा, युक्रेनमाथिको रुसी आक्रमणको उत्तर कोरियाद्वारा समर्थन। र नेपाली क्रिकेटर दीपेन्द्रसिंह ऐरी आईसीसी टी–ट्वान्टी अलराउन्डर वरीयताको छैटौँ स्थानमा, भारतका हार्दिक पाण्ड्या पछि परे। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री वर्षमान पुनले नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% खर्च गर्ने बताउनु भएको छ। बुधबार ललितपुरमा युवा वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै मन्त्री पुनले सूचना प्रविधि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको भन्दै सूचना प्रविधि लगायतका नयाँ नयाँ क्षेत्रमा अनुसन्धान गर्न बजेटको 1% अध्ययन अनुसन्धानमा खर्च गर्ने बताउनु भएको। कृषि, जलविद्युत, खनिजजन्य र पर्यटनका साथै मुलुकको आर्थिक विकासका लागि सूचना प्रविधि क्षेत्र पनि महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले यस वर्ष 1 खर्ब रुपियाँ बराबरको सूचना प्रविधि सेवाको निर्यात गर्ने र लाखौं युवाहरूलाई रोजगार दिने गरी सूचना प्रविधि दशकको घोषणा गरिएको जानकारी दिनुभयो।
सेक्टरका चाहिँ हाम्रो इनोभेसन रिसर्चका कुरा छन्, त्यसमा चाहिँ सेक्टर वाइज गएका बजेट बाहेक पनि यस वर्ष हामी 1 अर्बको अलग्गै कोष नै स्थापना गर्ने बजेट मार्फत नै हामी घोषणा गरेका छौँ। यसले पक्का पनि केही मात्रै भए पनि यहाँहरूलाई प्रेरणा मिल्छ, हौसला मिल्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामी अलि बढी चाहिँ हामी केमा छौँ भने हामी यो सबै रिसर्चहरूलाई, इनोभेसनहरूलाई, सबै चिजलाई फेरि कहीँ न कहीँ फेरि हाम्रो आर्थिक विकाससँग जोड्नै पर्ने हुन्छ। त्यसो गर्दा चाहिँ हामी अलि बढी चाहिँ IT सेक्टरलाई अलि जोड गरेका छौँ। चारवटा हामी नियमित कृषि, जलविद्युत अनि खानीजन्य उत्पादनमूलक उद्योगहरू, पर्यटन, यो हाम्रा प्राथमिकता छँदै थिए। यस वर्षको बजेटमा हामी IT sector प्राथमिकतामा हुन्छ भनेर यस सेक्टरलाई अगाडि ल्याएका छौँ।
काठमाडौँलाई IT हबको रूपमा विकास गर्नका लागि आवश्यक पूर्वाधार निर्माणको तयारी भइरहेको उहाँको भनाइरहेको छ।
समाचारको।
नेपाली क्रिकेटर दीपेन्द्रसिंह ऐरी आईसीसी टी–ट्वान्टी अलराउन्डर वरीयतामा छैटौं स्थानमा उक्लिएका छन्। आईसीसीले सार्वजनिक गरेको टी–ट्वान्टी अलराउन्डरको नयाँ वरीयता क्रममा दिपेन्द्रले 3 स्थान सुधार गरेर छैटौं स्थानमा उक्लिएका हुन्। यसअघि उनी नवौं स्थानमा थिए। अहिलेको यो कीर्तिमानले भारतका हार्दिक पाण्ड्या पछि परेका छन्। आईसीसीले जारी गरिएको वरीयता अनुसार अस्ट्रेलियाका मार्कस स्टोनिस विश्व अलराउन्डर वरीयतामा एक स्थान सुधार गर्दै पहिलो स्थानमा उक्लिएका छन्। श्रीलङ्काका बनिन्दा हसरङ्गा दोस्रो स्थानमा, बङ्गलादेशका सकिल अल हसन तेस्रो स्थानमा छन्। चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन् भने पाँचौंमा जिम्बावेका सिकन्दर राजा रहेका छन्। त्यस्तै सातौं नम्बरमा भारतका हार्दिक पाण्ड्या, आठौंमा इङ्ल्यान्डका लाइम लिभिङस्टोन र इङ्ल्यान्डकै मोइन अली नवौं स्थानमा छन्। शीर्ष 10मा दक्षिण अफ्रिकाका एडेन मक्रम पनि परेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बजेट पुनर्लेखन गर्न सरकारलाई कांग्रेसको सुझाव। बजेटप्रति सर्वत्र असन्तुष्टि रहेको दाबी, कुनै सांसदले पनि चित्त बुझाउन नसकेको टिप्पणी।
दुग्ध किसानको जायज माग पूरा गर्न सांसद बतौलाद्वारा सरकारको ध्यानाकर्षण। डिडिसीबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब रुपैयाँ किसानले भुक्तानी पाएनन्।
काठमाडौंको न्युरोड क्षेत्रमा सवारी निषेध गर्ने महानगरको योजनाको स्थानीयद्वारा विरोध, व्यापार व्यवसाय ठप्प हुने भन्दै ऐतिहासिक पक्षको नजरअन्दाज नगर्न आग्रह।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा, युक्रेनमाथिको रुसी आक्रमणको उत्तर कोरियाद्वारा समर्थन।
र नेपाली क्रिकेटर दीपेन्द्रसिंह ऐरी आईसीसी टी–ट्वान्टी अलराउन्डर वरीयताको छैठौँ स्थानमा, भारतका हार्दिक पाण्ड्या पछि परे।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको देशमा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।